नमस्कार सम्पूर्णमा, म शङ्कर थारू, पेसाले एक पशु प्राविधिक। आज म हजुरहरूमाझ गाई भैँसी भेडा बाख्रामा अत्याधिक प्रयोग गरिने औषधिको बारेमा केही जानकारीमूलक सन्देश लिएर आएको छु। जुन औषधि रहेको छ रुचाम्याक्स। यो औषधि ठुलो बक्समा पनि आउँछ। यसमा 48वटा स्केच अथवा 48वटा यस्तै साना साना पाउचहरू हुने गर्दछन्। यो औषधि कुन कुन पशुले खुवाउन मिल्छ, कहिले खुवाउने, कति मात्रा खुवाउने भन्ने कुराको जानकारी म तपाईहरूलाई तुरुन्तै गराउनेवाला छु। कृपया लास्टसम्म भिडियो हेरिदिनु होला। यो औषधि विशेष गरी गाई भैँसी भेडा बाख्रालाई अरुचि हुँदाखेरि, नियमित खाना नखाँदाखेरि र पाचन सम्बन्धी केही समस्या भयो भने यो औषधि प्रयोग गर्न सकिन्छ। यो औषधि ठुलो पशुलाई 15 ग्राम अर्थात् यो सिँगै पाउच दिन सक्छौँ भने बाछा बाछी पाडापाडी उमेरका गाई भैँसीलाई 5 देखि 7 ग्राम दिन सक्छौँ। त्यस्तै साना जनावर तपाईँको भेडा बाख्रालाई हामीले 3 देखि 5 ग्राम दिन सक्छौँ पानीमा घोलेर अथवा दानामा हालेर। यो औषधि अलिकति गनाउने भएकोले हामीले बोतलमा हालेर खुवाउँदा नै उपयुक्त हुनेछ। यसको नियमित प्रयोगले गाई भैँसीमा उत्पादन राम्रो हुने हुन्छ। यो औषधि शुद्ध आयुर्वेदिक हुने भएकाले हामीले ब्याउने पशु र नब्याउने पशु दुवैले दिन सक्छौँ। यसबाट कुनै साइड इफेक्ट हुँदैन। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोस्। आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।